तपाईँले हेर्दै हुनुहुन्छ कमेडी प्लस च्यानलको प्रस्तुति कार्यक्रम कमेडी टक सो र कमेडी टक सोको साथमा म छु राधिका ढकाल। त्यस्तै कमेडी टक सोमा हामीले विभिन्न क्षेत्रका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। त्यस्तै आज हामीसँग रमाइलो कुराकानी गर्नका लागि नेपाली साङ्गीतिक क्षेत्रमा भर्खरै पाइला चाल्दै गर्नुभएका गायक तथा रेकर्डिस्ट अमृत कुमार भट्टसँगको रमाइलो कुराकानी हेर्न सक्नुहुनेछ। अमृतजी, स्वागत छ यहाँलाई कमेडी प्लस टक सोमा।
Thank you, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु, आराम छु।
केमा व्यस्त हुनुहुन्छ आज?
बिहान चाहिँ रेडियो हुन्छ, रेडियोमा अडियो इन्जिनियरिङ टेक्निसियन भन्छ, रेडियो टेक्निसियन भन्छ।
हजुर।
अनि दिउँसो चाहिँ स्टुडियोमा रेकर्डिङ मिक्सिङको कामहरू गर्छु मैले, लाइक यसलाई चाहिँ अडियो इन्जिनियर भन्छन् होइन।
हजुर।
अनि गीतहरू त अस्ति लकडाउनमा एउटा निकालेँ, त्यसपछि अब नयाँ आउने क्रम जारी नै छ।
हजुर।
रेकर्डिङ मिक्सिङमै प्रायः दिनहरू बितिरहेकै हुन्छ।
कोभिड-19को महामारीमा छौँ, यो कुरा त यहाँहरूलाई थाहा नै छँदैछ।
हजुर, एकदम।
लगभग हामी 6 महिना जति घरभित्रै पनि बस्यौँ।
हजुर,
यो लकडाउनको पिरियड यहाँले कसरी टाइम बिताउनु भयो?
बिहान चाहिँ म अफिस जानै पर्थ्यो।
एकदमै।
बिहान अफिस गएपछि अनि दिउँसो पनि अब म रेकर्डिस्ट गायक मात्र नभएर चाहिँ गीतहरूको मिक्सिङ गर्ने पनि मेरो काम हुनु भएको कारणले बाहिरबाट पनि मेरो गीतहरूको मिक्सिङको लागि चाहिँ कामहरू आउँथ्यो।
हजुर।
अनि घरमै मेरो चाहिँ सेटअपहरू छ मिक्सिङ गर्ने होइन, त्यो कारणले गर्दाखेरि चाहिँ मिक्सिङ पनि गरेँ मैले।
हजुर।
मिक्सिङमै यस्तै दिन मेरो त एकदम सेड्युल अनुसार हुन्छ त्यो।
लकडाउन पनि खुलिसकेको छ, सबैजना आफ्नो काममा निस्किसक्नु भएको छ। यो अवस्थामा अमृतजी चाहिँ सबैभन्दा धेरै व्यस्तता चाहिँ केमा हुनुहुन्छ?
बिहान मेरो रेडियो भनेको चाहिँ 5 घन्टा मात्रै हो।
हजुर।
त्यो पछि म उठ्ने भनेको 4 बजे 10 मिनटमा उठेर 5 बजे रेडियो खोल्नलाई म हिँडिसकेको हुन्छु। 5 बजेपछि 11 बजीसम्म चाहिँ मेरो रेडियो टाइम हुन्छ। त्यसपछि त्यसरी नै हुन्छ।
जुन स्याडल बनाउनु भएको छ त्यसरी नै हिँड्नुहुन्छ।
अनि 11 बजेपछि अनि बेलुकाको 11 बजीसम्म चाहिँ स्टुडियोकै टाइम अनुसार स्टुडियोकै कामहरू, रेकर्डिङ, मिक्सिङ।
अब त दसैँ पनि नजिकै छ। यस माहौलमा अब अमृतजीको नयाँ गीत दर्शकले कहिलेसम्म आउँछ भन्ने अपेक्षा अमृतजीसँग कस्तो अपेक्षा राख्ने? यहाँको गीत अब चाहिँ कस्तो आउँछ?
मैले र अनि सरोज कोइराला भन्ने दाजु हुनुहुन्छ, दुईजनाको डुएटमा।
हजुर।
अनि हाम्रो सुनिल कोइराला दाइले चाहिँ लेख्नु भएको, शब्द लेख्नु भएको हो। त्यो चाहिँ 2 वर्ष भइसक्यो, विभिन्न कारणले भिडियो बन्न सकेको छैन। अब चाँडै आउँछ होला, हामी भिडियोको स्क्रिप्ट बन्नै टाइम लागिरहेको छ। कहिले हुन्छ अब हामी टाइम मिलाएर त्यो गरेर चाँडै त्यो चाहिँ निस्किन्छ सायद।
यो आइसक्दा दर्शकहरूबाट पाउने माया हौसला किसिमको जुन हुन्छ नि, त्यो रेस्पोन्स चाहिँ कस्तो पाइराख्नु भएको छ?
राम्रो छ, अगाडि बढ्नुहोस् अब भन्ने एकदम राम्रै नै छ। पहिलाको अब मेरो चाहिँ फरक फरक टाइपको गीतहरू छ, सबै एउटै किसिमको छैन।
हजुर।
श्रोताहरू पनि अलिक फरक फरक नै हुन्छ, कमेन्टहरू चाहिँ राम्रो नै छ एकदम।
आफ्नो फ्यामिली, नजिकको साथी, रिलेटिभ्सले हुन्छ नि अमृत यो अलि नपुगेको हो कि यहाँनिर यस्तो गरेको भए हुन्थ्यो भन्ने खालको कुनै कमी कमजोरी देखाउनु भयो कि देखाउनु भएन?
त्यो देखाउनुहुन्छ कि नराम्रो कमेन्ट छ भने यस्तो गरेको भए।
त्यसलाई कसरी लिनुहुन्छ यहाँले ती कुराहरूलाई?
म चाहिँ सकारात्मक मान्छे, म नराम्रो कमेन्टलाई नि एकदम राम्रो सल्लाह सुझावलाई मनन गर्छु मैले चाहिँ।
पहिलोचोटि जब यहाँ त्यो गीत रेकर्ड गराउन स्टुडियोमा उभिँदै हुँदा आफूभित्र कस्तो खालको हलचल मचिरहेको थियो?
मैले चाहिँ आजभन्दा 11-12 वर्ष अगाडि रेकर्ड गरेको मेरो पहिलो गीत चाहिँ है।
हजुर।
पुतली सडकमा चाहिँ एउटा स्टुडियो थियो, ओपस 5 भन्ने स्टुडियो थियो सडक मुनितिर। अनि म त्यतिखेर गएको थिएँ। कलेक्सन एल्बममा चाहिँ सबै कलेक्सन एल्बम भनेको चाहिँ सबै सिङ्गरहरू छुट्टा छुट्टै सिङ्गर हुन्छन्। सिङ्गल एल्बम भनेको चाहिँ आफ्नो सिङ्गरको सोलो एल्बम हुन्छ। कलेक्सनमा चाहिँ एउटा गीत थियो मेरो, म्युजिक सर्कल 2 भन्ने चाहिँ एल्बम थियो त्यतिखेर। अनि त्यतिखेर मेरो एक्लो यो मन भन्ने गीत थियो। त्यो चाहिँ मेरो पहिलो जीवनको पहिलो गीत हो। म 11 क्लासमा पढ्थेँ।
कतिको स्मरण गर्नुहुन्छ त्यो?
म गर्छु त्यो जीवनको पहिलो गीत हो। आवाज कस्तो हुन्छ भनेर, रेकर्डिङमा आवाज कस्तो हुन्छ भनेर चाहिँ हाम्रो टेस्ट, भोकल टेस्ट भनौँ न त्यो।
हजुर।
त्यसपछि चाहिँ मैले लगभग 8 वर्ष जस्तो, 6-7 वर्ष नै म हराएँ क्या बिचमा, आफ्नो आवाज अलिक बच्चा बच्चा जस्तो लाग्ने होइन। अनि आफूलाई अब मन त पऱ्यो त्यतिखेर पनि युट्युबमा मैले हालेको थिएँ त्यो गीतलाई चाहिँ। अनि 25,000 11 वर्ष अगाडि भ्यू पुग्नु भनेको सानो थिएन त्यतिखेर पप गीत।
सानोतिनो कुरा होइन, दर्शकले निकै मन पराइदिनु भयो। अमृतजी, हामी कमेडी प्लस टक सोमा छौँ, यो कुरा त यहाँलाई थाहा नै छ। हामी केही रमाइला कुराकानीहरू त पक्कै गर्ने नै छौँ। त्योभन्दा पहिले यहाँको त्यो बाल्यकालको स्मरण, तपाईँको त्यो पारिवारिक पृष्ठभूमि अलिकति केही बताइदिनुहोस् न।
हजुर, अहिले पनि सानो सानै टाइपको चाहिँ छु होइन। बच्चाको बेला अरूभन्दा नि अलि सानो नै, अनि क्लासहरूमा स्कुलमा पनि बच्चा बच्चै हो म होइन, अरूभन्दा सानै हो।
एकदमै।
अनि ठुल्ठुला दाईहरूले चाहिँ मलाई बोकेर हिँड्नुहुन्थ्यो कि अरू क्लासमा लिएर जाने। म 6-7 क्लास पढ्दाखेरि 10 कक्षाको दाईहरूले चाहिँ बोकेर लाने, म गीत गाउने होइन, एक्टिङ क्यारिकेचरहरू पनि गर्ने, विभिन्न चराचुरुङ्गीहरूको आवाज निकाल्थेँ होइन।
अहिले कतिको निकाल्ने गर्नुहुन्छ?
अलि अहिले त गीत सङ्गीतमा लागेपछि मैले त्यति साह्रो चाहिँ गरेको छैन। त्यो भोकल कर्डलाई चाहिँ अलि अप्ठ्यारो भएको छ, त्यो कारणले चाहिँ गरेको छैन।
थोरै यहाँको पारिवारिक अवस्थातिर पनि जाउँ, फ्यामिलीमा को को हुनुहुन्छ, कस्तो चलिरहेछ?
हाम्रो फ्यामिली भन्दा चाहिँ मिडियम फ्यामिली हो। गाउँमा जन्मेको, नुवाकोटको अब जिलिङ भन्थे पहिला, अहिले बेलकोटगढी नगरपालिका भएको छ।
हजुर,
अनि त्यहाँ चाहिँ म 51 सालमा जन्मेको। 51 सालमा एउटा मिडियम क्लासमा, त्यो पनि म धेरै फ्यामिलीसँग एउटा दुःखद वातावरणमै, योभन्दा पहिला पनि दाजुभाइहरू कति बित्नु भएको मम्मीको हिसाबले होइन। अनि दुई तिनवटा दाजुभाइ, दिदी, दुईवटा दिदी, एउटा दाइ बितिसकेपछि म चाहिँ जन्मेको गाउँको होइन। त्यसपछि चाहिँ स्कुलमा पढाइहरू त मैले गाउँमै 10सम्म पढेँ। त्यसपछि म्युजिक पढ्छु भनेर म 64 सालमा चाहिँ काठमाडौँमा आएको।
एसएलसी नुवाकोटबाटै गर्नुभएको।
नुवाकोटबाट। हजुर हजुर। हामी फ्यामिलीमा चाहिँ 5जना छौँ हामी।
नुवाकोटदेखि काठमाडौँसम्मको यात्रा अनि त्यो काठमाडौँदेखि साङ्गीतिक क्षेत्रसम्मको यात्रा गरिराख्दा त्यो जिन्दगीमा कतिका उतार चढावहरू आउँदा रहेछन्, के कस्ता उतार चढावले गर्दा रहेछ?
फ्यामिलीको एकदम सपोर्ट छ। म गाउँबाट आउँदाखेरि नै मलाई अब छोरालाई छोड्नु हुँदैन भनेर फ्यामिली नै सँगै आउनुभएको, छोरासँगै जाने सँगै बस्ने भनेर चाहिँ मम्मी बुवाहरू अब आफ्नै सँगसँगै हामी आयौँ। त्यसपछि मैले पनि अब काठमाडौँ आएपछि के गर्नुपर्छ भनेपछि मैले पनि एउटा त्यति 64 सालमा चाहिँ मैले 1500बाट जागिर खाएको सुरु गरेको थिएँ। मैले जीवनमा मेरो पहिलो जागिर भनेको 1500बाट सुरु भएको थियो।
पहिलोचोटि कमाउनु भएको त्यो स्यालेरी हुन्छ, कसको लागि खर्च गर्नुभयो?
हजुर हजुर हजुर। त्यो मलाई यादै छैन।
यादै छैन।
त्यो म त्यतिखेर त्यो वातावरण त्यो मलाई त्यति याद नै हुँदैन। म जहिले वर्तमानमा रम्ने मान्छे, मलाई त्यो केही केही अविस्मरणीय छ भने पनि एक दुईवटा मात्रै चिजहरू बाँकी हुन्छ, मलाई त्यो याद गरेर बस्दा पनि बस्दिनँ मैले।
पक्कै पनि यहाँले निकाल्नु भएको गीतहरूमध्ये दर्शकले सबैभन्दा धेरै रुचाइदिनु भएको गीत चाहिँ थोरै हामी यहाँकै मुखबाट सुन्छौँ।
हजुर हजुर। यो अहिले चाहिँ मापन गर्ने तरिका चाहिँ युट्युब छ होइन।
एकदमै युट्युबको ट्रेन्ड छ।
त्यो कारणले युट्युब अनुसार चाहिँ अहिले धेरै गएको भनेको अहिले लकडाउनमा निकालिदिएको गीत चाहिँ फोनबाट देऊ न चुम्मा भन्ने थियो, त्यो चाहिँ।
मैले पनि सुनेको थिएँ, यो गीत एकदमै राम्रो थियो।
हजुर हजुर, त्यो चाहिँ राम्रै गयो।
थोरै यहाँकै मुखबाट सुनौँ।
यसलाई चाहिँ शब्द मेरो बहिनीले लेखेको हो होइन, बहिनी अमृता भट्ट।
अमृता
हजुर, बहिनीले लेखेको अनि सङ्गीत मैले गरेँ, मैले गाएँ। म र लसता दिदी भन्ने हुनु, लसता जोशी दिदी हुनुहुन्छ, हामी दुवै गाएको। अनि एरेन्जमेन्ट चाहिँ हाम्रो सन्तोष हुनुहुन्छ, उहाँले गर्नुभएको।
थोरै यहाँकै मुखबाट सुनौँ।
हजुर। फोनबाटै देऊ न चुम्मा, नभन नहेदिन्न, भेट्न त आउन हुन्थ्यो, पर्मिसन छैन हिँड्न। फोनबाटै देऊ न चुम्मा, नभन नहेदिन्न, भेट्न त आउन हुन्थ्यो, पर्मिसन छैन हिँड्न। फोनबाटै देऊ न चुम्मा, नभन नहेदिन्न, फोनबाटै देऊ न चुम्मा, नभन नहेदिन्न, भेट्न त आउन हुन्थ्यो, पर्मिसन छैन हिँड्न। मन त लाग्छ मलाई पनि भेट्न आउन, मन त लाग्छ मलाई पनि भेट्न आउन। नो नो बेबी पर्मिसन छैन बाहिर हिँड्न। नो नो बेबी पर्मिसन छैन बाहिर हिँडेर। दिनरात घरभित्रै रमाइलो लाउन, लुडो खेलाउन रानी अनलाइन आउन। दिनरात घरभित्रै रमाइलो लाउन, लुडो खेलाउन रानी अनलाइन आउन। I love you मेरो राजा, I miss you मेरो बाबा, I love you मेरो राजा, I miss you मेरो बाबा। तिमी नै स्विट हार्ट मेरो, तिमी नै बेबी डियर। यस्तै छ।
वाउ, निकै नै मिठो स्वर छ तपाईँको। मैले त इन्जोय गरेँ, पक्कै पनि दर्शकहरूले पनि इन्जोय गर्नुहुन्छ भन्ने आशा गरेको छु।
हजुर,
यसरी साङ्गीतिक क्षेत्रमा गायक भनेर चिनिने अमृत भट्टलाई अब आउने दिनमा हामीले म्युजिक भिडियोमा देख्न पाउने कि नपाउने?
पहिला पहिला एक्टिङ त हामी सडक नाटकहरू गर्थ्यौँ। गाउँमा हुँदाखेरि जिल्लामा हामी विभिन्न जनचेतनामूलक कार्यक्रमहरूमा हामीले सडक नाटक गर्थ्यौँ। नुवाकोटमै हुँदाखेरि त्यतिखेर अब एउटा बाल्य अवस्थामा 6-7 क्लास पढ्दाखेरि आफ्नै स्क्रिप्टहरू लेखिन्थ्यो, कहिले केटी बनेर कहिले साडी लगाएर होइन, त्यस्तो गर्नु त गरिन्थ्यो।
हजुर।
तर अब क्यामेरामा अब भिडियो ल्याउने चाहिँ त्यो सोच्नै पर्छ, अहिलेसम्म त्यो भोलि नै थाहा हुन्छ।
स्कुलमा हुँदाखेरि कतिको गीत गाउने गर्नुहुन्थ्यो यहाँले? स्टेज प्रोग्रामहरू त्यस्तो गर्नुभएको छ?
त्यतिखेर स्कुलमा स्टेज प्रोग्राम भन्ने हुँदैन थियो होइन।
हजुर।
आजभन्दा 10-11 वर्ष अगाडि, 11 वर्ष नै भइसक्यो, एसएलसी दिँदा नै भनौँ न 11 वर्ष भइसक्यो, 11-12 वर्ष 64 सालमा त मैले एसएलसी दिएर आएको। त्यतिखेर गाउन त गाउँथेँ मैले, अरू अरूको गीतहरू गाउँथेँ। अब खास गाउने भन्दाखेरि बढी चाहिँ मैले कविताहरूमा चाहिँ जहिले अब 6-7 क्लासदेखि नै प्रथम हुन्थेँ म कविताहरूमा। त्यही भएर कविता लेखन, कथा लेखन, चित्रमाहरूमा चाहिँ मैले जहिले फर्स्ट सेकेन्ड थर्ड नै हो। अनि जिल्लाहरूमा जस्तै राजनीतिक प्रोग्राम हुँदाखेरि चाहिँ त्यतातिर गीत गाउँदाखेरि चाहिँ मलाई नेताहरूले पनि पैसा दिन्थे।
दर्शकवृन्द, हामी कमेडी प्लस टक सोमा छौँ र हामीसँग अतिथिका रूपमा हुनुहुन्छ गायक अमृत कुमार भट्ट। अहिलेलाई भने पालो भएको छ comedy plus talk show break। हामी कमेडी प्लस टक सोमा छौँ र तपाईँहरूको साथमा म छु राधिका ढकाल। त्यस्तै हामीसँग कमेडी प्लस टक सोमा रमाइलो कुराकानी गर्नका लागि गेस्टका रूपमा हुनुहुन्छ हामीसँग गायक अमृत कुमार भट्ट। उहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। अमृत चाहिँ अब भने हामी कि रमाइला कुराकानीतर्फ मोडिन चाहन्छौँ। इफ होइन अमृत साङ्गीतिक क्षेत्रमा नलाग्नु भएको भए चाहिँ के भन्नुहुन्थ्यो अहिले यतिखेर?
म सायद इन्जिनियर बन्थेँ कि, म टेक्निकल लाइनको मान्छे, मलाई चाहिँ टेक्निकलसँग खेल्न चाहिँ मजा लाग्छ सायद।
हजुर, त्यो हबी चाहिँ केमा थियो यहाँ?
हबी त म यही भन्ने त मलाई थाहा छैन, म गीत गाउने मान्छे अब, र म त्यतिखेर पनि गीत गाउने कलेज सिक्ने कलेज कहाँ छ भनेर म खोजेरै आएको हो। मैले गाउँबाटै साथीसँग मनका कुरा भन्ने रेडियोमा मैले चिठी लेखेर सोधेर अनि ललित कला क्याम्पस भोटाहिटीमा भर्ना हुन सकिन्छ भनेपछि म त्यता ललित कलामा गएको, नत्र म इन्जिनियरिङ पढ्थेँ कि सायद।
हजुर हजुर। तपाईँलाई मनपर्ने नेपाली सिङ्गर को हुनुहुन्छ?
मलाई मनपर्ने भनेको म भक्तराज आचार्य र नारायण गोपाल एकदम मनपर्छ।
उहाँको सबैभन्दा मनपर्ने गीत चाहिँ?
भक्तराजको मुटु जलिरहेछ, नारायण गोपालको त पहाडको माथि माथि उड्दै हिँडेर भन्ने गीतहरू एकदम मनपर्छ।
अमृतले आफ्नो गोप्य कुरा कोसँग सेयर गर्ने गर्नुहुन्छ?
गोप्य कुरा खासै म सेयर नै गर्दिनँ, गोप्य कुरा गोप्य नै रहन्छ मेरो, म अलि सिक्रेट नै हुन्छु होइन, गोप्य कुरा खासै म सेयर नै गर्दिनँ।
किन किन? आफ्नो लेडिज बेस्ट फ्रेन्डसँग कहिले डेटमा जानुभएको छ?
हजुर, गएको छु
तपाईँ एउटा केटा हुनुहुन्छ, बिहान उठ्दा तपाईँको लिङ्ग परिवर्तन भएको रहेछ भने के गर्नुहुन्छ?
होइन, त्यो भइसकेपछि त अचम्मित त्यो आश्चर्य रूपमा हुन्छ होला पनि लाग्दैन मलाई सायद।
पक्कै पनि त्यो नहोला, नहोस् पनि भन्न चाहन्छु होइन।
हजुर हजुर
अहिले नेपालको फिल्मी क्षेत्रमा धेरै नायिकाहरू आउने जाने क्रम जारी नै छ।
हजुर हजुर
यस हिसाबले अहिले एकदमै हामीले चिनिरहेको आँचल शर्मा पक्कै पनि केटाहरूबाट धेरै नाम सुनिन्छ।
हजुर हजुर।
एक दिनको लागि आँचल शर्मा बन्नु पाउनु भयो भने के गर्नुहुन्थ्यो?
म त सायद एउटा फिल्म खेल्थेँ होला, राम्रो भएर एउटा फिल्मको रूपमा नाम रहन्थ्यो होला सायद। अरू त त्यस्तो केही सोच राखेको छैन। सायद फिल्म नै एउटा गर्छु अथवा म्युजिक भिडियो केही गर्छु होला राम्री बनेर।
अब भने call your best friend and say I love you. अहिले यहाँबाट हजुरले चाहिँ एउटा हजुरको बेस्ट फ्रेन्ड लेडिजलाई फोन गर्नुहोस् र उसलाई भन्नु कि अहिलेसम्म चाहिँ होइन भन्न नसकेको, तर सडनली अहिले चाहिँ भन्दैछु, call your best friend and say I love you.
हजुर हजुर। साथीलाई I love you भन्न त कुनै गाह्रो कुरो होइन।
Okay, phone स्पिकरमा
यो नगरे हुँदैन।
होइन गर्नुपर्छ।
यो इन्टरभ्यूबाट चाहिँ हाम्रो चाहिँ त
इन्टरभ्यूबाट भन्न पाइँदैन, जस्ट thank हजुर।
ए तपाईँ मेरो बेस्ट फ्रेन्ड हुनुहुन्छ, तपाईँलाई I love you है, I love you to. हस्, धन्यवाद।
अमृतजीले फर्स्ट किस कसलाई गर्नुभएको छ?
थाहा नै छैन, याद भएन।
तपाईँको अमृतजीले जुन गीत निकालिसक्नुभयो, गीत निकालिसकेपछि यहाँलाई पर्सनल्ली म्यासेज प्रपोज चाहिँ कतिको आयो?
हजुर, प्रपोजहरू पनि अलिअलि आउँछन्, अब आफूले लिने नलिने कति कुराहरू त्यो आफ्नै भर पर्छ।
जीवनसाथी खोजिसक्नु भएको छ?
सायद खोजिसके, अब बिस्तारै गर्नुपर्छ भन्ने चाहिँ।
बिस्तारै अब हामी कमेडी प्लस टक सोमा छौँ। अन्त्यमा यहाँको कुनै गीत एउटा छोटो मिठ गाएर अझै दर्शकलाई मनोरञ्जन।
मैले मेरो फर्स्ट गीत पनि सुनाउँछु थोरै होइन, अनि अर्को गीत पनि मैले सुनाउँछु।
ओके, हुन्छ।
फर्स्ट गीत चाहिँ मेरो एक्लो यो मन, यो चाहिँ बच्चादेखिबाट बुढासम्म सबैलाई मनपर्ने गीत हो। त्यही भएर सायद युट्युबमा त्यति गएको हुनसक्छ, 25,000 आजभन्दा 10-11 वर्ष अगाडि पनि गएको हुनसक्छ, मलाई त्यो कारणले चाहिँ लाग्छ। एक्लो यो मन डुलिरहने, त्यो तिम्रो मन माने भुलिरहने, सम्हालिदेऊ तिमी अब यसलाई, यो तिम्रो त्यो मन माने भुलिरहने, यस्तो टाइपको छ त्यतिकै। अनि अर्को गीत सुनाउन चाहन्छु, यो चाहिँ एकदम मेरो चाहिँ लाइफमै अलि मेरो जनरको गीत भन्न चाहन्छु होइन। यसको सङ्गीत गर्नुभएको छ मेरो गुरु भविन ढुङ्गानाज्यूले।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो गायक तथा रेकर्डिस्ट अमृत कुमार भट्ट। उहाँसँग निकै रमाइलो कुराकानी गरिसकेका छौँ र अर्को हप्ता पुनः नयाँ अतिथिका साथ आउने बाचा गर्दै तपाईँहरूकै प्यारी राधिका ढकाल म पनि बिदा हुन चाहन्छु। मुस्कुराउने व्यक्ति सधैँ सफल हुन्छ अरे, त्यसैले तपाईँ पनि आजदेखि मुस्कुराउनुहोस् भन्दै बिदा हुन्छु। नमस्ते।